तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई बाछना उपस्थित भइसकेको छु। अब सुन्नुहोस् आजका समाचारहरू।
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
Welcome to India's best destination for nursing aspirants, Athena Group of Institutions, Bengaluru. Under the aegis of Rajiv Gandhi University of Health Sciences, KNC and INC, Government of India. Offering courses for BSc, GNM, Post-BSc and MSc in Nursing, with highly experienced faculties providing quality trainings on international standards. Digital classrooms which enhances learning with technology. Own hospital providing maximum clinical rotations. Well-equipped labs and library for accelerating knowledge, practice and research. Cultural events, festival celebrations and extracurricular activities round the year for expanding individual creativity. Yoga, sports and games for health management and physical fitness. Faculties and administrative staffs from Northeast and Darjeeling for ease in communication and cooperation throughout the tenure of course. 100% guaranteed job placements in India and abroad. Athena, creating future leaders.
तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अहिले सबैलाई थाहा छ कि यो कोभिड-19 मार्चदेखि चल्दैछ, ठिक छ। लेकिन ये थाहा छैन सबैलाई कि कहिलेदेखि यो खतम हुन्छ। जो यसको मेन, अहिलेसम्म पनि जो मेन ट्रिटमेन्ट और भ्याक्सिन हो, वो मास्क युज गर्नु, अरू सोसल डिस्टेन्स मेन्टेन गर्नु, अरू ह्यान्ड वासिङ, यही सबैले फलो गर्नु पर्छै पर्छ। सुरुदेखि जति बेला सकिँदैन त्यति बेला पनि यो फलो गर्नै पर्छ। यो नगरेपछि हुनुको चान्स छ। अहिले धीरे धीरे अलिक यो फैली, यता अहिले पोजिटिभ पेसेन्टको लोड अलिक ज्यादा हुँदैछ। That means गाउँ गाउँमा कोही कोहीजना मान्छेको यस्तो छ, मिन्स यता रिपोर्ट पनि हुँदैछ। अहिले जो टेस्ट फेसिलिटी छ, अगाडिदेखि अलिक सजिलो टेस्ट फेसिलिटी छ। किन अहिले दुईवटा टेस्ट एकैचोटि हुन्छ, एउटा ऱ्यापिड एन्टिजेन टेस्ट, अरू एउटा आरटिपिसिआर। जो ऱ्यापिड एन्टिजेन टेस्ट हो, उसको रिपोर्ट 30 मिनट्समा आउँछ। यो फेसिलिटी एभ्री डे फ्रम 10 बजीदेखि 1 बजीतिर हस्पिटलमै हुन्छ। अरू जीपी वाइज पनि क्याम्प हुँदैछ। जीपीमा यताको डक्टर सब स्टाफ जाएर पनि उता पनि टेस्ट गर्दैछ। That means जो जो गाउँको मान्छे सबैलाई एउटा अप्सन हुन्छ कि वो जाएर टेस्ट गर्नु। अहिले एउटा प्रब्लम हुँदैछ कि यता मलाई लाग्छ कि टेस्ट गर्नुको लागि सचमै डराउँदैछ, किनकि पोजिटिभ भएपछि एउटा यता सेफ होम, कोही बेला अलिक यो भएपछि त्रिवेणी मेडिकल यस्तो, फेरि एउटा सोसल आउटकास्ट, यो डराउनुको लागि पनि यस्तो ओपिडी पनि यता पनि अलिक पेसेन्ट देख्दैछ, अलिक साह्रो भयो भन्नुको बादमै आउँछ।
सरलाई यही बिचमा म बिच कुरा काट्दै, सर, मतलब कस्तो बिमारीहरूलाई तपाईँहरू सेफ होममा राख्नुहुन्छ, कस्तोलाई तपाईँहरू मतलब कोभिड हस्पिटलमा पठाउनुहुन्छ?
अहिले जो ट्रिटमेन्ट प्रोटोकल छ न, यो घरिघरि चेन्ज हुँदैछ। अहिलेको जो लेटेस्ट प्रोटोकल छ, इसमें अगर पोजिटिभ पेसेन्टको पनि घरमै बस्नुको अप्सन छ। अगर उसको घरमै एउटा सेपरेट टोयलेट, एउटा अकेला बस्नु चाहन्छ त यो पनि फेसिलिटी हुन्छ। अरू जो सेफ होममा एसिम्टोमेटिक अरू मिनिमम फिभर, अरू जसको SpO2 above 95, respiratory distress छैन, यो पेसेन्टलाई सेफ होममा बस्छ। अगर SpO2 below 95, moderate fever, अलिक रेस्पिरेटरी डिस्ट्रेस, यो पेसेन्टलाई या तो कोभिड जो त्रिवेणी हस्पिटल या उताबाट अगर सिलगढी रेफर गर्छ, यो पेसेन्टलाई मात्रै उता जानुपर्छ। बाँकी यता बहुत सारा पेसेन्ट छ जो एसिम्टोमेटिक बट पोजिटिभ आयो रिपोर्ट, यो सब पेसेन्टको अहिले घरमै बस्नुको अप्सन छ। अहिले जो हुँदैछ, सच्चै पेसेन्ट पुरा डराउँदैछ कि फिभर भएपछि जाएर पेसेन्ट टेस्ट भएपछि फेरि यताउता भेजिदिन्छ। यो त उसको पेसेन्टको राम्रोको लागि हो। यता जतिसम्म घरमै ट्रिटमेन्ट हुनसक्छ, घरमै ट्रिटमेन्टको अप्सन छ। जतिसम्म सेफ होममा ट्रिटमेन्ट हुन्छ आफ्नो ब्लकका भित्र, उता पनि ट्रिटमेन्ट हुन्छ। जति बेला अलिक साह्रो भएपछि त्यति बेला मात्रै रेफर हुन्छ। यो पेसेन्टको एउटा पेसेन्ट होइन, सबैले बुझ्नुपर्छ कि यस्तो बिमारीलाई छुपाएर के पनि फाइदा हुँदैन, आफ्नो त हुँदैन हुँदैन, अर्को पनि हुँदैन।
हजुर सर, यही जस्तो चाहिँ जाति भएर आएको छ अलिकति एउटा एप्रोक्सिमेट।
यतादेखि त ज्यादा त छैन कि सिलगढी मात्रै जानुपर्छ, म्याक्सिमम् 10% पेसेन्टको यस्तो उता भेट्छ, म्याक्सिमम् पेसेन्ट सेफ होममै छ, एसिम्टोमेटिक।
हजुर हजुर, यानि कि 10% जो जाँदैछ उनीहरू जाति भएर आउँदैछ सर।
जाति भएर ठिक भएरै आउँदैछ, उताको फेसिलिटी राम्रो छ, ठिक भएरै आउँछ, ठिक छ।
हजुर हजुर
यसको लागि ट्रिटमेन्ट अहिले जो प्रोसिड्योर चल्दैछ त्यसको लागि कोही पनि डराउने काम होइन। जो गर्नुपर्छ आफ्नो लागि, कम्युनिटीको लागि छिटो diagnosis, early diagnosis is the main to prevent this disease. Early diagnosis गर्नैपर्छ। तपाईँ सोच्नु त अहिले म एसिम्टोमेटिक छ, मेरो केही पनि असुविधा छैन, म अहिले एक दिन बाद ज्वरो आयो, फेरि म 4 दिन बाद टेस्ट गर्छु, त्यति बेला त्यो 4 दिन त म कसको सँग मिल्यो, त्यसको साथ त्यसको पनि पोजिटिभ हुनुको चान्स छ।
हजुर
यो जति बेलासम्म ज्वरो आउँछ, जति बेलासम्म लाग्छ कि अलिक त्यति राम्रो लागेन जिउ, त्यति बेलै आएर छिटो टेस्ट गर्नु। रोज टेस्टको अप्सन छ यता 10 बजीतिर 1 बजेसम्म दुई प्रकारको टेस्ट पनि छ, अरू रिपोर्ट पनि आधा घन्टामा आउँछ।
हजुर
टेस्ट जति छिटो टेस्ट गर्छ तति कम्युनिटी स्प्रेड जो हुँदैछ अहिले, मिन्स एक मान्छेदेखि अरू मान्छेको, यो तति छिटो स्टप हुन्छ। जो
सर, अब यही प्रसङ्गमा अहिले मान्छेलाई के एउटा भ्रम छ भन्दाखेरि अहिले यो मेबी मलेरिया हुनसक्छ, मेबी सर्दी ज्वरो हुनसक्छ, यसमा पनि पोजिटिभ केस आउँछ कि भन्ने एउटा डर छ, यो अलिकति हामीलाई क्लियर गरिदिनुहोस् न।
म्यालेरियाको पनि टेस्ट यता हुन्छ, कोभिडको पनि टेस्ट यता हुन्छ। घरमा बसेर ट्रिटमेन्ट गरेर त तपाईँ चाल पाउँदैन तपाईँ म्यालेरिया भयो कि कोभिड भयो। त यता आउनु, यता आएर दुईवटा म्यालेरियाको पनि यता टेस्ट हुन्छ, टेस्ट गर्नु, म्यालेरिया पोजिटिभ भएपछि त्यसको अर्को ट्रिटमेन्ट, कोभिड भएपछि त्यसको अर्को ट्रिटमेन्ट।
यानि कि सबै ज्वरो चाहिँ जति पनि सबै ज्वरो कोभिड-19 पोजिटिभ हुँदैन।
हुँदैन होइन, कोही बेला यस्तो नर्मल भाइरल अर्को भाइरल फिभर पनि हुनसक्छ।
हजुर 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 हजुर
यता त अर्को ज्वरोको पेसेन्ट छ त टेस्ट पनि गऱ्यो, नेगेटिभ पनि छ, यसको लागि लेकिन टेस्ट गर्नुपर्छ। अहिले जो पेन्डेमिक चल्दैछ त्यसको लागि अगाडि तपाईँको सोच्नुपर्छ यो हुनसक्छ, यो एक्सक्लुड गर्यो अर्को पनि बिमारी पनि हुनसक्छ कोभिड-19को छोडेर। यो कन्फर्म गर्नु अहिले इम्पोर्टेन्ट हो कि जति छिटोसम्म तपाईँको ज्वरो छ, के कारणले ज्वरो भयो, कोभिड-19 कि म्यालेरिया कि अर्को सिम्पल फिभर, यो यस्तो घाँ, यो तपाईँको रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, यो तपाईँको छिटो छिटो डायग्नोसिस गरेर मात्रै यो जो अहिले अलिक ज्यादा फैल्दैछ डिजिज स्टप हुनसक्छ।
सर, यो गोरुबथान ब्लकमा अहिले यो पोजिटिभ जुन चाहिँ केसेसहरू आउँदैछ त्यसको मात्रा बढी छ कि अरू बिमारीको मात्रा बढी छ?
अनि अहिले कोभिड-19 त अलिक छ, रोज अहिले जो सब सेन्टरमा टेस्ट हुँदैछ दुईवटा तिनवटाबाट पोजिटिभ आउँदैछ, यता पनि एउटा दुईवटा पेसेन्ट पोजिटिभ आउँदैछ।
हजुर
अहिले सिजन छ, डाइरिया पनि हुँदैछ, ठिक छ, अरू अलिक फिभरको सिजन छ त अहिले वेदर यस्तो छ, अलिक पुरा बारिस हुँदैछ, त्यस कारण अलिक रेस्पिरेटरी इन्फेक्सन पनि छ, डाइरिया पनि छ, कोभिड पनि छ, ठिक छ। सबैले अलग अलग गरेर ट्रिटमेन्ट गर्नुपर्छ, सबैको ट्रिटमेन्ट जस्तो चाहिन्छ त्यसको प्रकारले ट्रिटमेन्ट यता हुँदैछ, ठिक छ। मान्छेको एउटा जिनिस बुझ्नै पर्छ अहिले कि यो स्प्रेड जो छ यसको कन्ट्रोल गर्नुको लागि early diagnosis is the most important. जति बेलासम्म हुन्छ, मेरो आज ज्वरो भएपछि भोलि बिहान आएर मलाई टेस्ट गर्नुपर्छ। यो अगर नगरेपछि 3-4 दिन घर बसेपछि फेरि घरको मान्छेलाई पनि हुनुको चान्स छ, फेरि यताउता जान्छ। अहिले सबै त लकडाउन खोलेको छ, दोकानहरू मालबजार सिलगढीको जाँदैछ, त्यति बेला अर्को पुरा कम्युनिटी स्प्रेड हुनुको चान्स छ। यो स्टप गर्नुको लागि just one step should be taken, that is early diagnosis. जो फेसिलिटी यता छ,
हजुर सर, अनि अर्को के छ भन्दाखेरि हाम्रो धेरै मान्छेहरूलाई लागिरहेको छ टेस्ट गर्दा सायद पैसा लाग्ला, कोभिड भएर पोजिटिभ भयो भने सायद मैले खर्च गर्नु पर्ला भनेपछि यो विषयमा अलिकति बताइदिनुहोस् न।
जो गभर्मेन्ट यो जो छ न प्रोटोकल, यो सबै एकदम free, from treatment diagnosis to treatment. यता जो टेस्ट हुन्छ फ्री, यताबाट सिलगढी टेस्ट स्याम्पल जान्छ फ्रीमै हुन्छ, पेसेन्टको कोही पनि बियर गर्नु पर्दैन। यो सेफ होम व्यवस्था सबै खानाको कुरादेखि सबै फ्रीमै छ। यतादेखि जति बेला रेफर हुन्छ त्रिवेणी या मेडिकल एम्बुलेन्स फेसिलिटी पनि फ्रीमै छ, सबै फ्रीमै छ। हस्पिटलको लागि जो जो पेसेन्टको लागि जो जो चाहिन्छ सबै फ्रीमै छ, ठिक छ। त्यसको लागि यो पैसाको लागि नसोच्नु, अर्ली डायग्नोसिस गर्नु, अरू जति छिटो हुन्छ हस्पिटलमा आएर देखाउनु, सब सेन्टर या जता टेस्ट हुन्छ त्यहाँ टेस्ट गर्नु। यो एउटा एपिल छ सबैको लागि, अर्ली डायग्नोसिस गर्नै पर्छ।
प्रब्लम हुन्छ, लेकिन सब हम लोग को के हुन्छ, बिपिएचसीमा टेस्ट हुन्छ, सब सेन्टरबाट जिपिएस भी टेस्ट हुन्छ। अगर बिपिएचसीमा आउनु सक्दैन, सब सेन्टरबाट जहाँ पे फिल्ड हुन्छ, हम लोग एएनएम ने सबले ने भन्छ यहाँबाट टेस्ट हुन्छ आज, वहाँबाट जाके टेस्ट गर्नुपर्छ। टेस्ट गरेर तपाईँको छिट्टो ट्रिटमेन्ट हुन्छ, कम्युनिटी भी सेफ हुन्छ, तपाईँको घरका मान्छे भी सेफ हुन्छ, डर्ने का कोही कुरा छैन यसमा।
अनि सर, यो जति पनि होम क्वारेन्टाइनमा अहिले राख्नुभएको छ पोजिटिभ केसेसहरूलाई, उहाँहरूको निम्ति चाहिँ कस्तो खालको प्रावधानहरू राख्नुभएको छ?
जो होम अभी जो डॉक्टर मन्ना ने भनेको छ, जो अभी गाइडलाइन जो छ, जो जिसको कोई ज्वरो छैन, कुछ भी छैन, लेकिन पोजिटिभ आयो मान्छेलाई हम लोग घरमा राख्छौँ।
हजुर सर। हजुर।
जिसका घर एक अलग सेपरेट रुम सेपरेट टोयलेट हुन्छ, वो मान्छे वहाँबाट बस्छ।
हजुर।
वहाँ जो सब सेन्टरको अन्डरबाट हुन्छ, एएनएमबाट हम लोग का अफिसबाट उसलाई डेली फोन गर्छ।
हजुर।
कोही भी सिम्टम हुन्छ त अगर 15-10 दिन वहाँबाट बस 17 दिन बस्नुपर्छ। इस बीचमा अगर ज्वरो खोकी कोही भी प्रब्लम हुन्छ, खानाको मन हुँदैन, विकनेस लाग्छ, त फेरि छिट्टो एएनएमलाई फोन गरेर कुरा गर्नु सक्छ। एएनएमको नम्बर भी छ, हस्पिटलको भी नम्बर दिएको राखेको छ। कोही प्रब्लम चाहिँ यहाँबाट भन्छ हामीलाई, अगर इभिनिङमा हुन्छ त जितना सक्छ कि गाडी हम लोग भेजिदिन्छ पेसेन्टलाई, यहाँबाट आएर फिर हम लोग चेक गर्छ।
हजुर।
अगर साह्रो पर्छ त हम लोग त्रिवेणी रेफर गर्छ, नहीं तो त्रिवेणी से नहीं हो तो फिर सेबमबाट यहाँबाट हमारा डॉक्टर का नजदिकमा रहन्छ।